दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा रहनेछ धनु राशि। त धनु राशिका व्यक्तित्वहरूलाई कुन प्रकारको कालसर्पयोगले कस्तो प्रभाव पार्ने गर्दछ, विशेष कुन कालसर्प ज्यादा हुने गर्दछ सज्जनवृन्द धनु राशि हुने व्यक्तित्वहरूका लागि त्यसको प्रभाव के रहेको छ, जसले सकारात्मक प्रभाव र नकारात्मक प्रभाव के कस्तो पार्ने गर्दछ, किन दुखी हुने गर्दछन् त धनु राशिका व्यक्तित्वहरू, कुन ग्रहको प्रभावले विशेष गरिकन कालसर्पयोगको निर्माण गर्ने गर्दछ र कालसर्पयोग हुनाले के कस्तो हुने गर्दछ त त्यसको विषयमा चर्चा गर्नेछौँ आजको विशेष नयाँ कार्यक्रममा सज्जनवृन्द। र साथमा हजुरहरूको जीवनमा पनि यस्तो घटना परिघटनाहरू बार बार दोहोरिराख्दछ भनेपछि कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुनेछ। सोलुसनका लागि विधि विधान उपायका लागि हजुरहरूले सम्झिन सक्नुहुनेछ। मैले यहाँ हजुरहरूका लागि जस्ताको तस्तै लिएर आएको छु सज्जनवृन्द। र विशेष गरिकन धनुराशि हुने व्यक्तित्वहरूको राशिको स्वामी ग्रह हुने गर्दछ बृहस्पति, अर्थात् तपाईँको चाहिँ देवगुरु बृहस्पति सज्जनवृन्द। त बृहस्पतिलाई धर्म, ज्ञान र सत्यताको प्रतिनिधि ग्रहका रूपमा लिन सकिन्छ, यानि जुपिटर ग्रह सज्जनवृन्द। निकै ज्ञानी, बुद्धि देवताको पनि गुरु, शालीन भद्र ग्रहको रूपमा लिन सकिन्छ यहाँनिर धनुराशिको स्वामी ग्रह बृहस्पतिलाई सज्जनवृन्द। र कालसर्पयोग के हो त वास्तवमा धनुराशिका व्यक्तित्वहरूका लागि कस्तो प्रभाव पार्ने गर्दछ त जीवनमा, त्यसको विषयमा पनि मैले चर्चा गर्नेछु। यदि हजुरहरूको कुण्डलीमा पनि यस्तो स्थिति बनेको छ भनेपछि हुनसक्छ कालसर्पयोग, जसले जीवनमा अनेकौं प्रकारका बाधा धोकाको स्थितिहरू निम्त्याइदिन सक्छ या निम्त्याइरहेको छ प्रेजेन्ट समयमा या पास्टमा। हजुरहरूले जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। सोलुसन विधि उपायका लागि कमेन्ट बक्समा म्यासेज पनि गर्न सक्नुहुन्छ। र साथमा कालसर्पयोग वास्तवमा जब सम्पूर्ण ग्रहमा उपग्रह यहाँनिर छाया ग्रह राहु र केतुको बीचमा अन्य ग्रहहरू पर्दछन् यदि भनेपछि जसमा कालसर्पयोगको निर्माण हुने गर्दछ, बन्दछ सज्जनवृन्द कुण्डलीमा। र साथमा विशेष गरिकन राहु र केतु ग्रह जन्म कुण्डलीमा स्थान र यसको प्रभावले पनि महत्त्वपूर्ण राख्ने गर्दछ। र साथमा कालसर्प योगहरू उसो त 12 भिन्न भिन्न प्रकारका क्याटेगोरीहरूमा राख्न सकिन्छ। पहिलो रहेको छ यहाँनिर तपाईँको चाहिँ विशेष रूपमा प्रभाव पार्ने धनुराशिका व्यक्तित्वहरूका लागि अनन्त, कुलिक र बासुकी नाग यी महत्त्वपूर्ण कालसर्पयोग रहेका छन्, जसमा धनुराशिका व्यक्तित्वहरूलाई विशेषतः कुन योगबाट बढी प्रभावकारी हुने गर्दछ, जीवनमा बढी प्रभावशाली बनाउने गर्दछ कुन कालसर्प योगले सज्जनवृन्द अरिष्ट कारक पनि निम्त्याउने गर्दछ। त आउनुहोस् चर्चा गरौँ अबको कार्यक्रममा। उसो त कालसर्प योग भन्नाले तपाईँको चाहिँ शङ्खचूड कालसर्प योग, केतु लग्नमा केतु, राहु सप्तममा यानि सेभेन्थ हाउसमा स्याडो प्लानेट ग्रह जो मायावी ग्रह पनि मैले भन्दै आइराखेको छु, राहु ग्रह हुने गर्दछ यदि भनेपछि, जसले वैवाहिक जीवनमा अशान्त तुल्याउने गर्दछ। यदि हजुरहरूको जीवनमा पनि वैवाहिक जीवनमा अशान्तिको स्थिति बनिराखेको छ, धनुराशि झगडा कलेश वातावरण दूषित बनिराखेको छ, हजुरको घर परिवार या तपाईँको द्वन्द्व मचिराख्दछ श्रीमान श्रीमती हस्बेन्ड वाइफमा भनेपछि हजुरहरूका लागि यहाँनिर तपाईँको चाहिँ शङ्खचूड नाम गरिएको कालसर्पयोग पनि रहन सक्छ। र साथमा विश्वासघात, यदि जसलाई विश्वास गर्नुभएको हुन्छ ती व्यक्तित्वहरू या घर परिवारका सदस्यहरू या अन्य व्यक्तित्वहरू कुटुम्बहरूसँगको सम्बन्धमा विश्वासघातको स्थिति बन्ने गर्दछ, हजुरको जीवनमा पनि बनेको छ भनेपछि हुनसक्छ शङ्खचूड कालसर्पयोग। सम्बन्ध विच्छेदका स्थितिहरू या डिभोर्सका सम्मका स्थितिहरू बनिराखेको छ या चल्दैछ या भनेपछि त्यस्तो स्थिति बनेको छ भनेपछि शङ्खचूड कालसर्पयोग परेको हुनसक्छ। शान्ति गर्न सक्नुहुन्छ विधि विधानले सज्जनले। धनुराशि महापद्म कालसर्पयोग पनि रहन सक्छ। राहु यानि तपाईँको चाहिँ सिक्स्थ हाउसमा यानि छैटौँ घरमा र केतु टुवेल्थ हाउसमा यानि द्वादश घरमा तपाईँको चाहिँ 12औं घरमा यदि हजुरको कुण्डलीको राहु र केतुको प्रभाव यो स्थितिमा छ भनेपछि ऋण, पहिलो कुरा भनेको ऋणले कहिल्यै छुटकारा मिल्दैन सज्जन, जीवनमा जति आउँछ त्यसको डबल ऋण बनिरहन्छ। धनुराशि ध्यान दिएर सुन्नुहोला, आजको कार्यक्रम एकदमै विशेष रहनेछ। र साथमा रोग दोस्रो रहेको छ, स्वास्थ्यमा गडबड बनिरहनु र साथमा मुद्दा मामिला या अदालतको झन्झट, कोर्ट कचहरी झेलिराख्नुपर्ने अवस्था बनिरहन्छ सज्जनवृन्द। मानसिक तनाव पनि बन्ने गर्दछ साथसाथमा र साथमा मानसिक रूपमा अशान्ति, मानसिक रूपमा तनाव, डिप्रेसन को समस्या या तपाईँको चाहिँ सहनशीलतामा कमजोर, धैर्यताको कमी बन्दछ भनेपछि हजुरहरूलाई रहन सक्छ महापद्म नाम गरेको काल सर्प, डरलाग्दो काल सर्प योग। यसको शान्ति विधि विधान उपाय गरेका खण्डमा यसमा डराउनु पर्ने कुरा केही पनि छैन सज्जनबिन। हजुरहरूले एकदमै धैर्यताका साथमा एकदम पवित्र रहेर गरेका खण्डमा अत्यन्त शुभ रहनेछ यसको विधि विधान उपाय गरेका खण्डमा। र साथमा अर्को रहेको छ तक्षक नाम गरेको काल सर्प योग। राहु यानि स्याडो प्लानेट ग्रह, मायावी ग्रह, अन्तरिक्षमा नदेखिने ग्रह सज्जनबिन, त भए पनि नदेखिए तापनि यसले असर पारिराखेको हुन्छ। त यहाँनिर एट हाउसमा यानि आठौँ घरमा र केतु ग्रह माइन्डलेस प्लानेट जुन रहेको छ केतु, त केतु ग्रह विशेष गरिकन सेकेन्ड हाउसमा भएका खण्डमा यानि द्वितीय भावमा भएका खण्डमा यसले पनि अकाल मृत्युको डर हुने गर्दछ व्यक्तिलाई सज्जन। मनमा भय तपाईँको चाहिँ मृत्युसँग सम्बन्धित तपाईँको चाहिँ डर भय त्रासले सताउने गर्दछ। गुप्त शत्रुहरू सक्रिय हुने गर्दछन्, गुप्त शत्रुहरूको चोट सहनुपर्ने स्थिति धनुराशिका व्यक्तित्वहरूका लागि बन्ने गर्दछ। र साथमा पैतृक सम्पत्तिमा बाधा या प्राप्ति नहुनु त्यस्तो प्रकारको स्थिति पनि बनाउने गर्दछ यो राहु र केतुको प्रभावले सज्जनबिन। हजुरहरूले विशेष गरिकन भनेको यसको शान्ति विधि विधान उपाय गर्न सक्नुहुन्छ, यसमा डराउनु पर्ने कुरा केही पनि छैन। र कालसर्प योगले धनुराशिका व्यक्तित्वको जीवनमा पार्ने अवसर के रहेको छ, ब्याड इफेक्ट सज्जनबिन, ब्याड इफेक्ट के रहेको छ त त्यसको विषयमा मैले जोरदार हजुरहरूलाई बताउने छु, एकदमै ध्यान दिएर सुन्नुहोला। यदि हजुरहरूको जीवनमा पनि यस्तो घटना परिघटना बार बार या दोहोरिएर भइरहन्छ भनेपछि कमेन्ट बक्समा जय मनसा देवी, ओम मनसा देव्यै नमः, ओम नागदेवताभ्यो नमः लेख्न सक्नुहुन्छ सज्जनबिन। एक बार, दुई बार, 10 बार, 12 बार या कार्यक्रम सेयर गर्न सक्नुहुन्छ आफ्ना साथीभाइ, इष्टमित्र, देश विदेश, अन्तर्राष्ट्रिय स्तरमा। त यहाँनिर पहिलो कुरा अध्ययनमा बाधा लाग्छ, यानि तपाईँको चाहिँ एजुकेसनमा जुन हजुरले सपना बुनिराख्नु भएको हुन्छ एजुकेसन बिचैमा तहस नहस बनिन्छ, यानि रुकावट आइदिन्छ, बाधा आइदिन्छ, अप्ठ्यारो आइदिन्छ, या फाइनेन्सियल प्रब्लमले होस् या तपाईँको चाहिँ समय दिन नसकेर होस्, बाधा व्यवधान अवश्य पनि आउने गर्दछ धनु राशि हुने महानुभावहरूका लागि। र साथमा यसै गरिकन वैदेशिक यात्रा यानि फरेनर कन्ट्रीमा अप्लाई गर्दा पनि धोका, बाधा, विश्वासघातका स्थितिहरू बनिन्छ, धन खर्चको स्थिति बनिन्छ। जागिरमा अब त्यहाँ जागिर गर्न जानुभयो, जागिरमा क्यापेबल हुनुहुन्छ, सबै चिज छ, तर पनि धोका, गद्दारी, अप्ठ्यारो पनि सिर्जना बनिरहन्छ धनुराशिका महानुभावहरूका लागि। र साथसाथमा यदि हजुरहरूको जब जागिरमा तनाव, टेन्सनको स्थिति बनिरहन्छ भने सम्झिनुहोस् कालसर्पयोगको प्रभाव बनेको हुनसक्छ। कुण्डलीमा एकचोटि राम्रो तरिकाले एनालाइसिस गर्न सक्नुहुन्छ। र साथमा प्रेम सम्बन्धमा धोका, लभ लाइफमा ड्यामेज, सज्जन लभ लाइफमा अनेकौं प्रकारका धोका, बाधा स्थितिहरू बनिरहन्छ, या आफन्तजनहरूले विश्वासघात गर्छन् हजुरमाथि, हजुरमाथि बार बार चोट प्रहार गर्छन्, या बोलीले होस् या तपाईँको चाहिँ कुनै मनुष्यलाई पीडा दिनका लागि कुनै पिट्नै पर्दैन सज्जनबिन, बोली बाणीले पनि पिट्ने गर्दछ। त्यो भएका कारणले यस्तो प्रकृतिको स्थिति या हजुरलाई अपजसै अपजसको स्थिति, घर परिवारमा अशान्तिको स्थिति माहौल बनिरहन्छ भने सम्झिनुहोस् कालसर्पयोग रहन सक्छ। यसको शान्ति उपाय गर्न सक्नुहुन्छ यहाँहरूले। र साथमा अर्को रहेको छ धनुराशिका व्यक्तित्वका लागि काम सुरु भएर पनि अधुरै रहनु। काम सुरु गर्यो, लगानी गर्यो, इन्भेस्ट गर्यो, तर तपाईँको चाहिँ सोचे अनुरूपको नाफा हुन नसक्नु, घाटै घाटामा जानु, ऋणै ऋणमा जानु उल्टै, त्यस्तो प्रकारको स्थिति बनिराखेको छ धनु राशिका व्यक्तित्वहरूका लागि भनेपछि यहाँनिर काल सर्पयोगको प्रभाव पनि रहन सक्छ। हजुरहरूले शान्ति गर्न सक्नुहुन्छ। आत्मबल कमजोर भएको महसुस यानि कन्फिडेन्स पावरमा लो भएको स्थिति हजुरले प्राप्ति गर्नुहुन्छ, या लक्ष्य तपाईँको चाहिँ जुन सन्धान गर्नुभएको थियो या लक्ष्य प्राप्तिका लागि जुन अगाडि बढिराख्नु भएको थियो, काममा सधैँ धोका, सधैँ गद्दारी, सधैँ बाधाको स्थिति बनिरहन्छ भने कालसर्पयोगको प्रभाव रहन सक्छ। यसलाई शान्ति गर्न सक्नुहुनेछ यहाँहरूले। र साथमा विशेष गरिकन असफलता, धोका र समस्या किन आउने गर्दछ त धनुराशिका व्यक्तित्वहरूका लागि? बार बार जीवनमा किन यसैले सताउँछ, किन यसले सताउँछ बार बार फाइनेन्सियल प्रब्लम या अन्य कुराहरूमा तपाईँको चाहिँ कामहरू बन्न नसक्नु, पीडै पीडा जति छ सारा धनुराशिलाई मात्र किन त? कालसर्पयोगको कारणले गर्दाखेरि पहिलो कुरा आत्मविश्वासमा कमी भइदिन्छ सज्जन यहाँनिर। यो आत्मविश्वासमा कमीको स्थिति बनिदिने गर्दछ धनुराशिका महानुभावहरूका लागि। बारम्बार शत्रु हाबी भइरहनु, शत्रुले चोट दिइरहनु, शत्रु आफ्ना हुन् या पराई हुन् या थर्ड पर्सन हुन् या वर्किङ प्लेसमा या अन्य फाइनेन्सियल सेक्टरमा, हर क्षेत्रमा बाधा व्यवधानको स्थिति बनिरहनु धनुराशिका महानुभावहरूका लागि त्यो स्थिति रहन सक्छ। सावधान रहनुहोला। राम्रो कर्म गर्दा पनि दुखै पाउनुपर्ने, अप्ठ्यारै बनिरहने, अपजसै भोग्नुपर्ने र राम्रो गर्दा गर्दै पनि सोचे अनुरूपको फल प्राप्ति नहुनु, मेहनत गरे अनुसारको, कर्म गरे अनुसारको फल हात नलाग्नु हुन सक्छ काल सर्पयोग। हजुरले शान्ति विधि विधान उपाय आफ्नो कुण्डली एनालाइसिस गरेर गर्न सक्नुहुन्छ सज्जनवृन्द। यसको सोलुसन मिति 2082 साल श्रावण महिनाको 13 गतेका दिनमा नागपञ्चमी पर्न गइराखेका छन्। यसै दिनमा हजुरले शान्ति गर्न सक्नुहुनेछ। यदि शान्ति यस्तो हजुरको जीवनमा यस्ता घटना परिघटनाहरू बार बार आइराख्दछन् भनेपछि हजुरले शान्ति उपायका लागि हामीलाई सम्झिन सक्नुहुन्छ, आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ या अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। 9846647395 वाट्सएपमा तपाईँको चाहिँ म्यासेज छोड्न सक्नुहुन्छ सज्जनबिन। र साथमा विशेष गरिकन अब मैले बताउन गइराखेको छु धनुराशिका व्यक्तित्वहरूका लागि काल सर्पयोगले के कस्तो प्रभाव पार्ने गर्दछ त के भन्ने कुराहरूमा विशेष गरिकन धनुराशिका व्यक्तित्वहरूका लागि जब यहाँनिर तपाईँको चाहिँ कुन ग्रहको प्रभावले काल सर्पलाई बल दिने गर्दछ यानि शक्तिशाली बनाउने गर्दछ त, काल सर्पलाई अझै मजबुत तुल्याउने गर्दछ। हेर्नुहोस् है त, जब शनि, मङ्गल र साथमा राहु एकसाथ अशुभ भावमा बसेका खण्डमा पनि यो स्थिति हुने गर्दछ, काल सर्पयोग बन्ने गर्दछ। लग्नेश गुरु कमजोर भएका खण्डमा या त चन्द्रमा पीडित भएका खण्डमा, विशेष गरिकन आमा वास्ययुक्त यानि तपाईँको चाहिँ औँसीको दिनमा जन्म भएका खण्डमा या चतुर्थ कुण्डलीको चतुर्थ सप्तम यानि सेभेन्थ हाउस, दशम भावमा यानि तपाईँको चाहिँ टेन्थ हाउसमा यदि कमजोर ग्रहको स्थिति बनेका खण्डमा, कमजोर भएका खण्डमा पनि कालसर्पयोगले दुःख दिने गर्दछ, अझै मजबुत हुने गर्दछ कालसर्पयोग सज्जनवृन्द। र साथमा विशेष गरिकन अब यसको विधि विधान सोलुसन के रहेको छ त, यो त मैले कालसर्पयोग पढ्दाखेरि के हुने गर्दछ त्यसको विषयमा हजुरहरूका लागि जस्ताको तस्तै बताएँ। यदि हजुरहरूको जीवनमा पनि यस्तो स्थिति बनिराखेको छ भनेपछि बार बार धोका, बार बार पीडा, बार बार तपाईँ चाहिँ इन्भेस्ट गर्दा पनि पछि हट्नुपर्ने अवस्था या सफलता प्राप्ति हुन नसक्नु या वैदेशिक यात्राका काममा हर बार धोका, बाधा, गद्दारीको स्थिति या धन फस्ने समस्या या धन कसैले खाइदिने समस्या, त्यस्तो प्रकारको स्थिति बनेको छ भनेपछि हजुरले कालसर्पयोग शान्ति गर्न सक्नुहुन्छ सज्जनवृन्द। र साथमा धनुराशि कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। पहिलो रहेको छ काल भैरवको पूजा गर्न सक्नुहुन्छ हजुरहरूले। मैले सरल विधि पनि बताउँछु, आफैले पनि गर्न सक्नुहुन्छ या हामीबाट गराउन पनि सक्नुहुन्छ। र नागदेवताको विशेष रूपमा पूजा गर्नुहोस् कालसर्पयोग दोषको सज्जनवृन्द, अत्यन्त शुभ रहनेछ। प्रत्येक मङ्गलबार या शनिबारको दिनमा हजुरले शुद्ध रहनुहोला, अत्यन्त शुभ रहनेछ। कालसर्पयोग शान्तिको पूजाको लागि नागपञ्चमीको दिन विशेष मानिन्छ सज्जनवृन्द। र साथमा गर्न सक्नुहुन्छ हजुरहरूले पनि। र साथमा राहु केतु शान्तिका लागि ओम राम राहवे नमः मन्त्रको कन्टिन्यू रूपमा डेली हजुरहरूले जप गर्न सक्नुहुन्छ शुद्ध भाव राखेर। र केतुको मन्त्र ओम केम केतवे नमः भन्ने महामन्त्रको पनि जप गर्न सक्नुहुन्छ धनुराशिका व्यक्तित्वहरूले। यदि हजुरहरूको जीवनमा यस्ता अवस्थाहरू बनिराखेका छन् भनेपछि गुरु ग्रह बलियो बनाउने कोसिस गर्नुहोला। यहाँनिर जुपिटर ग्रह जबसम्म बलियो हुन्न सज्जनवृन्द, धेरै प्रकारका नोक्सान, धेरै प्रकारका हानि नोक्सानीहरू धनका क्षेत्रमा, विद्या क्षेत्रमा, सन्तान क्षेत्रमा बनिरहन्छ। धनुराशिका बाधाहरू आइरहन्छन् सज्जनवृन्द। हजुरहरूले बिहिबारको दिनमा शुद्ध रहनु, पहेँलो वस्त्र धारण गर्नु, चनाको दान गर्नु अत्यन्त शुभ रहने गर्दछ। नागको मन्दिरमा या तपाईँको चाहिँ दुध चढाउने कार्य गर्नु पनि अत्यन्त शुभ रहन्छ। सोमबार या नागपञ्चमीको दिनमा गर्नु अत्यन्त शुभ रहन्छ या पञ्चमीको दिनमा। कालसर्पयोग यो एक प्रकारको दोष हो सज्जनवृन्द। र साथमा जसमा यो कालसर्पयोगको यो होइन कि व्यक्तिको जीवन रुवाउनु नै पर्छ भन्ने कालसर्पयोगको मान्यता होइन। र साथमा कर्म सुधार या कर्म हामीले एकदमै सच्चा भावले श्रद्धा भक्ति विश्वासका साथमा कर्म शुभ गरेका खण्डमा कुनै पनि दोष हर सम्भव हट्ने गर्दछन् जीवनमा सज्जनवृन्द। र साथमा विशेष गरिकन हजुरहरूले गर्न सक्नुहुन्छ यदि कालसर्पयोग गर्नुपर्ने खण्डमा या तपाईँको चाहिँ हजुरहरूले आफ्नो गुरुहरू राखेर पनि गर्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन विशेषज्ञ गुरुहरूबाट गराउनुहोस्, हजुरहरूका लागि अत्यन्त शुभ रहन सक्छ। र साथमा विशेष गरिकन हजुरहरूलाई पनि गर्नु छ भनेपछि 2082 साल श्रावण महिनाको 13 गतेका दिनमा नागपञ्चमी परेको छ। यदि हजुरहरूको जीवनमा या कुण्डलीमा पनि यस्तो स्थिति बनेको छ भनेपछि हजुरले विशेष गरिकन शान्ति गर्न सक्नुहुन्छ। हजुरहरूले विशेष रूपमा गर्न सक्नुहुनेछ, अत्यन्त शुभ रहनेछ। भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। हर हर महादेव।